ताङदिङ ट्विनिङ एसोसिएसन युकेले ताङदिङमा साह्रै राम्रो कामहरू गरेको छ। तपाईँको हेल्प पोस्टमा प्रत्येक साल औषधिको व्यवस्था गरिदिनु भएको छ। स्कुलमा पनि एउटा शिक्षकको व्यवस्था गरेको छ र शैक्षिक सामग्रीहरू पुस्तकालयमा सहयोग गरेको छ र विशेष गरेर कलेज पढ्ने थुप्रै विद्यार्थीहरूलाई स्कलरसिप गरेको छ र स्कुलमा पनि पढ्ने बच्चाहरूलाई स्कलरसिपको व्यवस्था गरेको छ। वयोवृद्ध बुबा मुमाहरू जो चाहिँ असहाय छ, थोरै भए पनि अब सम्मान स्वरूप एउटा वृद्ध भत्ताको पनि व्यवस्था गरेको छ। समग्रमा भन्नुपर्दा यो कन्सेप्ट धेरै राम्रो छ। हाम्रो सांस्कृतिक पनि आदान प्रदान हुन्छ र यहाँबाट चोक गुरुङ लन्डन म्याराथन दौड्न जानुभयो ट्विनिङ एसोसिएसनकै पहलमा। मैले पनि अब युकेको स्कुलहरू हेर्ने मौका पाएँ र हाम्रो हेल्पोस्टको कर्नु म्याडम, हाम्रो अनमी पनि सिस्टर पनि युके गएर आउनुभयो।
यसमा मैले एउटा फाइदा के देखेँ भन्दाखेरि चाहिँ जति पनि अब नेपालमा सञ्चालित एनजिओज, आइएनजिओजहरू जति पनि छन् उहाँहरूको चाहिँ बजेटहरू सोझै चाहिँ ग्रासरुटका जनताहरूलाई चाहिँ अथवा उहाँहरूको चाहिँ माझमा पुग्न चाहिँ धेरै समय लाग्ने र बिचमा तपाईँको ह्यान्डलिङ चार्ज, सर्भिस चार्ज इत्यादि गर्दै जाँदाखेरि धेरै कम रकम मात्रै ग्रासरुटका जनताले उपभोग गर्न पाउने। र यसमा ट्विनिङ एसोसिएसनको एउटै फाइदा मैले के देखेँ भन्नुहोला भने हाम्रोमा सर्भिस चार्ज हुँदैन, ह्यान्डलिङ चार्ज हुँदैन, अन्य कुनै कर तिर्ने इत्यादि काम हुँदैन। किनभने हामी कोही पनि जो पनि यहाँनिर कार्यरत छौँ हामी सबै भोलन्टियर्सहरू हौँ, हामीलाई पेमेन्ट हुँदैन, हामी चाहिँ तलबमा काम गर्दैनौँ र आफ्नो समय निकालेर, फाल्टु समय निकालेर समाजको लागि चाहिँ हाम्रो समय चाहिँ हामीले चाहिँ सेक्रिफाइस गर्ने हो।